खोटाङबाट बिरामी बोकेर काठमाडौँ आउँदै गरेको गाडी दुर्घटना, आमा छोरासहित 3 जनाको मृत्यु। सक्रिय राजनीतिमा कमब्याक हुने पूर्व राष्ट्रपति भण्डारीको तयारीले एमाले अध्यक्ष ओली तनावमा। विपक्षी दलले सरकारले ल्याएको अध्यादेश अस्वीकार गर्ने, जबरजस्ती गरे प्रतिवाद गर्ने चेतावनी। रासोपालाई मुकुल ढकालको प्रश्न, विगतमा हामीले त्यही अध्यादेश ल्याउँदा राम्रो, अहिले नराम्रो कसरी भयो? विदेशी नागरिक बन्ने लोभमा वर्षेनी बाहिरिन्छन् 66,000 नेपाली नागरिक। तत्कालका लागि रोकियो अमेरिकी अनुदान सहायता रोक्ने ट्रम्पको निर्णय। प्यालेस्टाइनी समर्थक विद्यार्थीको भिसा रद्द गर्दै ट्रम्प सरकार। कुम्भ मेलामा मारिनेको आश्रित परिवारलाई युपी सरकारले 25 लाख रुपैयाँ राहत दिने। पत्रकार महासंघ रूपन्देहीको सत्प्रयास, सुत्केरी पत्रकारलाई महासंघले नै भत्ता दिने। हमासको कब्जामा रहेका विपिन जोशी जीवित रहेको पुष्टि, कहिले आउला रिहा हुने पालो। नेपालमा इभी भित्राउने आक्रामक रणनीतिमा सिजी, जेटुरका बिजुली गाडी ल्याउँदै। खोटाङबाट बिरामी बोकेर काठमाडौँ आउँदै गरेको गाडी दुर्घटना, आमा छोरासहित 3 जनाको मृत्यु। दर्शकवृन्द, खोटाङबाट बिरामी बोकेर काठमाडौँ आउँदै गरेको गाडी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। ज्यान गुमाउनेमा खोटाङका 56 वर्षीय मायादेवी गुरुङ, उनका छोरा 28 वर्षीय पूजन गुरुङ र 45 वर्षीय तारा गुरुङ छन्। खोटाङको दिक्तेलबाट काठमाडौँ आउँदै गरेको ना 1 च 6421 नम्बरको सुमो गाडी गैराती दुर्घटनामा परेको हो। गाडी ओखलढुङ्गाको हर्कपुरमा दुर्घटना परेको ओखलढुङ्गा प्रहरीले जनाएको छ। सक्रिय राजनीतिमा कमब्याक हुने पूर्व राष्ट्रपति भण्डारीको तयारीले एमाले अध्यक्ष ओली तनावमा। दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्या भण्डारीले सार्वजनिक रूपमै राजनीतिमा फर्कने बताएपछि प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओली तनावमा परेका छन्। एमालेकी पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउने र एमालेको अध्यक्ष बनाउने गृह कार्य चलेपछि ओलीलाई तनाव भएको हो। अहिले एक साताका लागि भण्डारीको बसाई विराटनगरमा छ। यसबीचमा उनी विभिन्न सार्वजनिक कार्यक्रममा सहभागी हुनुका साथै उनको पार्टी नेता एवं कार्यकर्तासँग छुट्टा छुट्टै एवं सामूहिक भेटघाट समेत चलिरहेको छ। युवा विद्यार्थीदेखि महिला नेत्रीसँग भण्डारीले घनीभूत छलफल थालेकी छन्। यसअघि नै भण्डारीले आफू एमाले अध्यक्ष बन्ने सम्भावना टरी नसकेको खुलासा गरेकी थिइन्। विराटनगर पुगेर उनले झन सक्रिय राजनीतिमा आउन लागेको अभिव्यक्ति दिएकी छिन्। विपक्षी दलले सरकारले ल्याएको अध्यादेश अस्वीकार गर्ने, जबरजस्ती गरे प्रतिवाद गर्ने चेतावनी। दर्शकवृन्द, विपक्षी दलहरूले सरकारले ल्याएको अध्यादेश अस्वीकार गर्ने निर्णय गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राखेको बैठकमा सरकारले विधि र प्रक्रियाभन्दा बाहिर गएर अध्यादेश ल्याएको भएकाले विपक्षी दलहरूले अस्वीकार गर्ने भएको माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिएका छन्। बैठकले राष्ट्रियता, जनजीविका र बढ्दो महँगी नियन्त्रणमा सरकारको व्यवस्था लगायतका विषयहरूमा विपक्षीहरू एक भएर संसदमा कुरा उठाउने निर्णय भएको उनले बताए। सिंहदरबारमा बसेको बैठकमा माओवादी अध्यक्ष प्रचण्डसहित नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्याल, बेदुराम भूषाल, महेन्द्र राय यादव, नारायण काजी श्रेष्ठ, देव गुरुङ, स्वर्णिम वाग्ले र सन्तोष परियार लगायतका नेताहरू सहभागी थिए। रासोपालाई मुकुल ढकालको प्रश्न, विगतमा हामीले त्यही अध्यादेश ल्याउँदा राम्रो, अहिले नराम्रो कसरी भयो? दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका संस्थापक महामन्त्री मुकुल ढकालले सरकारले ल्याएको अध्यादेशलाई लिएर पार्टी नेतृत्वले दोहोरो चरित्र देखाएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले हिजो त्यही कुरा आफूले गर्दा ठिक हुने तर अहिलेको सरकारले गर्दा गलत कसरी हुन्छ भन्ने प्रश्न गरेका छन्। उनले लेखेका छन्, हामी आफै सरकारमा हुँदा कैयौं अध्यादेशको योजना बुनिरहेका थियौं। हामी आफैले ल्याउन खोजेको थुप्रै अध्यादेशमध्ये केही अध्यादेश अहिलेको सरकारले ल्यायो। अब त्यसको विरोध गर्ने रे पार्टीले त्यही कुरा हामीले गर्दा राम्रो, अरूले गर्दा नराम्रो, हामीले गर्दा लोकतान्त्रिक, अरूले गर्दा अलोकतान्त्रिक। विदेशी नागरिक बन्ने लोभमा वर्षेनी बाहिरिन्छन् 66,000 नेपाली नागरिक। दर्शकवृन्द, पछिल्लो एक वर्ष अर्थात् सन् 2024मा स्थायी बसोबास गर्ने उद्देश्यले 66,831 जना नेपाली विदेश गएका छन्। यसअघि सन् 2023मा 70,915 जना नेपाली यही उद्देश्यले विदेश गएका थिए। अध्यागमन विभागका अनुसार सन् 2024मा अस्थायी बसोबासका लागि 1,00,827 जना विदेश गएका छन्। त्यस्तै पारिवारिक भेटघाटको लागि भन्दै 1,31,785 जना विदेश गएको देखिन्छ। सन् 2023सँग तुलना गर्दा स्थायी बसोबासमा जानेको संख्या 3,500ले घटेको छ।
तत्कालका लागि रोकियो अमेरिकी अनुदान सहायता रोक्ने ट्रम्पको निर्णय। दर्शकवृन्द, अमेरिकी अनुदान सहायता रोक्ने ट्रम्पको निर्णय स्थगित भएको छ। विदेशी अनुदान वितरण 90 दिनका लागि स्थगित गर्ने राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णय कार्यान्वयन नगर्न अदालतले आदेश दिएपछि व्हाइट हाउस पछि हटेको हो। राष्ट्रपति ट्रम्पले 20 जनवरीमा शपथ ग्रहण गरिसकेपछि विभिन्न मुलुकलाई बाँड्दै आएको अनुदान सहयोग 90 दिनसम्मका लागि स्थगित गर्ने निर्णयमा हस्ताक्षर गरेका थिए। त्यसपछि सबै देशहरूमा निर्णय कार्यान्वयनका लागि पत्राचार गरिएको थियो। प्यालेस्टाइनी समर्थक विद्यार्थीको भिसा रद्द गर्दै ट्रम्प सरकार। दर्शकवृन्द, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्यालेस्टाइनको पक्षमा नारा लगाउने र हमासको समर्थन गर्ने प्रवासी विद्यार्थीहरूलाई छिटै डिपोर्ट गर्ने भएका छन्। फ्याक्ट सिटमा ट्रम्पले प्यालेस्टाइन समर्थनको प्रदर्शनमा भाग लिने सबै विदेशी विद्यार्थीहरूलाई तिमीलाई खोज्नेछौँ र देश निकाला गर्नेछौँ भनेर भनेका छन्। कलेज क्याम्पसमा हमास समर्थक सबै विद्यार्थीको भिसा तत्कालै लागू हुने गरी खारेज गर्ने पनि उनले बताए। सन् 2023 को अक्टोबरमा हमासले इजरायलमाथि हमला गरेको थियो। त्यसयता 15 महिनादेखि हमास र इजरायलबीच युद्ध जारी छ। कुम्भ मेलामा मारिनेको आश्रित परिवारलाई युपी सरकारले 25 लाख रुपैयाँ राहत दिने। दर्शकवृन्द, प्रयागराजमा कुम्भ मेलामा भएको भागदौडमा मर्ने माथि आश्रित व्यक्तिलाई उत्तर प्रदेश सरकारले 25 लाख बारू सहायता दिने घोषणा गरेको छ। युपीका मुख्यमन्त्री योगी आदित्यनाथले यो घोषणा गरेका हुन्। कुम्भमा भएको भागदौडमा अहिलेसम्म 30 जनाको मृत्यु भएको र 25 जनाको पहिचान भएको प्रहरीले जनाएको छ। यस घटनाको न्यायिक जाँच गर्ने र जाँचका लागि न्यायिक आयोग पनि गठन गर्ने भनिएको छ। पत्रकार महासंघ रूपन्देहीको सत्प्रयास, सुत्केरी पत्रकारलाई महासंघले नै भत्ता दिने। दर्शकवृन्द, नेपाल पत्रकार महासंघ रूपन्देहीले पत्रकार महिलाहरूलाई 10,000 रुपैयाँ सुत्केरी भत्ता उपलब्ध गराउने निर्णय गरेको छ। महासंघको बैठकले पत्रकार महिला सुत्केरी भएको अवस्थामा 10,000 रुपैयाँ आर्थिक रकम भत्ता स्वरूप उपलब्ध गराउने घोषणा गरेको हो। महासंघले उपलब्ध गराउने उक्त रकममध्ये 5,000 रुपैयाँ आमा तथा शिशुको पोषण र स्वास्थ्यमा खर्च गर्न पाइनेछ भने 5,000 रुपैयाँ नवजात शिशुको नाममा बैंक खातामा जम्मा गरिदिने व्यवस्था गरिएको अध्यक्ष दिनेश पाण्डेले जानकारी दिए। हमासको कब्जामा रहेका विपिन जोशी जीवित रहेको पुष्टि, कहिले आउला रिहा हुने पालो। दर्शकवृन्द, हमासको कब्जामा रहेका नेपाली नागरिक विपिन जोशी जीवित रहेको इजरायलले जनाएको छ। विपिन जीवित छैनन् कि भन्ने आशंकाका माझ हमासले रिहा गर्न लागेकाहरूको सूचीमा एक नेपाली पनि उल्लेख गरिएको छ। यससँगै जोशी जीवित रहेको प्रमाणित भएको हो। गाजामा अझै 8 थाई बन्धकहरू साथै एक नेपाली र एक तान्जानियाली जीवित रहेको टाइम्स अफ इजरायलले उल्लेख गरेको छ। तर बिहिबार छुट्ने बन्धकहरूको सूचीमा भने विपिनको नाम छैन। नेपालमा इभी भित्राउने आक्रामक रणनीतिमा सिजी, जेटुरका बिजुली गाडी ल्याउँदै। दर्शकवृन्द, नेपालमा इभी ब्रान्ड भित्राउन चौधरी ग्रुपले आक्रमण रणनीति अघि सारेको छ। जस अन्तर्गत हालै मात्र सिजी मोटर्सले चिनिया ब्रान्ड जेटुर नेपाली बजारमा भित्राउने बारे सम्झौता गरेको छ। उक्त सम्झौतामा जेटुर इन्टरनेसनलका उपाध्यक्ष केभिन सिउ र सिजी मोटर्सका सीईओ एवं निर्देशक हेमन्त अग्रवालले हस्ताक्षर गरेका छन्। सिजीले यसअघि नै नेटा, केवाइसी, किङलोङ, रिद्वारा, अवतार, एवन, एक्सपेड, स्मार्ट र दाइङ ब्रान्डका इभी नेपाल भित्र्याएको थियो। जेटुर भित्राउने निश्चित भएसँगै सिजी 10औं इभी ब्रान्डको आधिकारिक वितरक बनेको छ। सिजीले नेपाली इभी बजारमा आफ्नो प्रभाव अझ बलियो बनाउने लक्ष्य लिएको छ।